नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी र गीत सङ्गीतका हरेक पाटाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकभाका, लोक संस्कृति, लोकबाजा, लोकतालका कुराहरू, विभिन्न गीत सङ्गीतको संरक्षण सम्वर्धनका निम्ति लागि परिरहनुभएका कलाकारहरू हुनुहुन्छ। उहाँहरूसँगको जो सर्जक, जो अलि पहिलेदेखि पछिल्ला क्रममा पनि लाग्नुभएका गायक गायिकादेखि लिएर गीतको अडियो भिडियोसँग सम्बन्धित जोडिनुभएका जो प्रविधि र प्राविधिक दक्षता हासिल गर्नुभएका उहाँहरूसँगको कुराकानी पनि प्रस्तुत गर्छौँ। साथसाथमा गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएका विविध कुराहरू उहाँहरूका प्रस्तुतिका सम्बन्धमा रहेर पनि केही चर्चा गर्छौँ। कुराकानी गर्ने क्रममा आज हामीसँग एकजना अतिथि, जसको उहाँको भिडियोहरू हेर्दाखेरि, गीतहरू हेर्दाखेरि उहाँका भिडियोमा अभिनय देख्छौँ, एकदम जीवन्त अभिनय, निकै नै राम्रो र उहाँको अभिनयमा रहेका गीतहरूले लोकप्रियता प्राप्त गरेका छन्। दोहोरीको क्षेत्रमा, आधुनिकको क्षेत्र र फिल्ममा पनि काम गर्नुभएको जो नायिका पनि हुनुहुन्छ अनि यसै गरी मोडलिङ क्षेत्रमा पनि एकदम लोकप्रियता, उहाँको नाम धेरैले सुन्नुभएको अथवा कतिपयले त भिडियो हेर्ने तर उहाँ नायिकाको भिडियो एकदम राम्रो भने नाम थाहा नहुने त्यो कतिपय पनि त्यस्तो खालको पनि भयो पहिलाका तुलना पहिला विगतका दिनहरूमा। र अहिले पछिल्लो क्रममा पनि केही गीतहरूमा काम गर्दै अघि बढिरहनु भएको छ। हुन त उहाँको यो क्षेत्रमा लाग्नुभएको 1.5 दशक जति करिब यति समय अवधि गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो। अहिले पछिल्लो क्रमको अवस्था, गीतका कामहरू के कस्तो भइरहेको छ भन्ने सम्बन्धमा रहेर हामी कुराकानी गर्छौँ। आज हामीसँग मोडल नायिका हुनुहुन्छ मन्जिता केसी, उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ मन्जिताज्यू,
नमस्ते अनि धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
अहिले के छ पछिल्लो व्यस्तता? एकताका मन्जिता केसी भनिसकेपछि होइन, कति मिडियामा बोलाउनेहरूले पनि समय दिन नसकिने होइन, भिडियोमा काम गर्नको लागि पनि त्यस्तै।
हजुर। हजुर हजुर।
अहिले कस्तो छ पछिल्लो व्यस्तता?
पछिल्लो समय पनि काम त गरिरहेको छु। अब पहिलेभन्दा त अब कम्पेयर गर्ने हो भने हल्का कम नै छ होइन। सधैँ एकनास पनि हुँदैन। हामीले अलिकता कम गर्दै गयौँ भने चाहिँ अनि नयाँ नयाँ पुस्तालाई पनि त टाइम दिनु पऱ्यो होइन, ठाउँ दिनु पऱ्यो, त्यसैले ठिक छ।
सब ठिकठाक है?
हजुर
अहिले नयाँ कामहरू केही कम कम होइन?
हजुर, अलिक कम, पहिलाभन्दा कम कम। हजुर।
तपाईँको जन्म चाहिँ सर्लाही लालबन्दीमा, बाल्यावस्था उतै हो?
मेरो सर्लाही, हजुर, सर्लाहीको लालबन्दी। हजुर हजुर।
कस्तो भयो लालबन्दीमा?
मेरो यस्तो म अब नर्मल फ्यामिलीबाट होइन बिलङ गर्छु अनि त्यस्तै त हो नि सबैको जस्तै अब हाँस्यो खेल्यो होइन, पढ्यौँ हुर्क्यौँ, त्यस्तै गरी नर्मल जसरी जस्तो बित्छ हजुर सबैजनाको भनौँ होइन, त्यस्तै नर्मल भयो।
साङ्गीतिक माहौल चाहिँ कस्तो थियो लालबन्दीमा छँदाखेरि?
साङ्गीतिक माहौल चाहिँ यस्तो भयो, उता चाहिँ धेरै जस्तो हिन्दी गीत बज्ने, भोजपुरी गीत बज्ने अनि फिल्मी गीत बज्ने अनि आधुनिक गीत अलिक कम कमै बज्ने ठाउँ। लोकदोहोरी चाहिँ त्यति धेरै नसुनिने ठाउँ हो। अहिले चाहिँ धेरै सुनिन्छ, तर त्यो बेला जुन बेलामा चाहिँ म यो क्षेत्रमा दोहोरी गीत गरेँ, भिडियो गरेँ, त्यो बेला चाहिँ दोहोरी एकदमै कम सुनिन्थ्यो, एका दुई मात्रै।
तर कलाकारिता क्षेत्रमा लाग्ने पनि कमै मात्रामा छन् नि है?
हजुर हजुर। कलाकारहरू चाहिँ धेरै हुनुहुन्छ सर्लाहीको, तर लोकदोहोरी क्षेत्रमा चाहिँ कम, एकदमै कम, सायदै अब म लगायत एक दुईजना हुनुहुन्छ होला, धेरै हुनुहुन्छ।
लोकदोहोरीमा कम, फिल्मी जगतमा त एकदम वरिष्ठ हुनुहुन्छ नि होइन, दोहोरीमा चाहिँ कम।
हजुर हजुर हो। हजुर, दोहोरी म्युजिक भिडियोतिर चाहिँ कम नै हुनुहुन्छ, एक दुईजना हुनुहुन्छ होला सम्भवतः।
अनि तपाईँको त्यहाँ हुँदाखेरि पनि भनौँ न कुनै साङ्गीतिक माहौल हुँदाखेरि विशेष हिन्दी गीतहरूमा स्टेजहरूतिर पनि त्यस्तै वर्चस्व हुन्थ्यो नि है?
हजुर हजुर हजुर। हजुर हो। मैले पनि हुन्छ नि भाग लिएको छु। अब स्कुल टाइममा भनौँ, कलेज टाइममा भाग लिँदाखेरि पनि त्यहाँ नै नृत्य चाहिँ मैले हिन्दीमै गरेको थिएँ क्या, हिन्दीमै गरिरहेको हुन्थेँ। अब त्यहाँ जस्तो जस्तो ठाउँ जस्तो परिवेश त्यस्तै नै, हजुर त्यही नै गर्नु पऱ्यो।
त्यो त हो।
त्यो भएर त्यहाँ चाहिँ हिन्दी नेपाली फिल्मी सङ्गहरू चाहिँ बेसी।
के थियो तपाईँको कला प्रतिभा, त्यो अरूले गर्ने प्रशंसा दिने प्रतिक्रियाहरू चाहिँ कस्तो थियो?
हजुर। यस्तो म चाहिँ साँच्चै भन्दा अब अहिले होइन यस्तो भने जस्तो हुन्छ, त्यो बेला एकदमै राम्री थिएँ अरे क्या, थिएँ अरे भन्छु होइन, सबले एकदम राम्री हुनुहुन्छ भन्नुहुन्थ्यो, कस्तो राम्री फुच्ची भन्नुहुन्थ्यो क्या। म सानै फुरफुर गरेर हिँड्ने होइन, अलिक चञ्चल स्वभावको पनि थिएँ, अनि हिँड्दाखेरि कस्तो राम्री फुच्ची भन्नुहुन्थ्यो। अनि म नाच्ने पनि अलिअलि होइन, अलिअलि नाच्ने, अनि पछि पछि चाहिँ अनि स्कुलमा अब त्यस्तै प्रोग्रामहरू हुँदाखेरि भाग पनि लिन्थेँ। त्यसपछि कलेजमा म प्रथम पनि भएको छु एक दुईचोटि होइन। त्यसपछि झन् हौसला मिल्यो क्या, म अब ए नाच्ने पनि रहेछु, अनि अरूले राम्री भनिदिइराख्दाखेरि चाहिँ अब अलिकता हुन्छ नि, ओहो म त हिरोइन नै बन्नुपर्ने हो कि जस्तो चाहिँ काहीँ न काहीँ चाहिँ त्यस्तो लाग्दो रहेछ त्यो टाइममा।
हो, अब सदाबहार तपाईँ अहिले पनि राम्री हुनुहुन्छ होइन?
होइन, thank you. तर अब त्यो बेला बचपनमा चाहिँ अझ त्यो बेलै अर्को हुन्छ होइन।
फिल्मतर्फ चाहिँ कतिको ध्यान केन्द्रित हुन्थ्यो तपाईँको? त्यो फिल्ममा खेल्ने नायिकाहरूको त्यो भूमिकाहरू हुन्थ्यो होइन, हावभावहरू त्यो कस्तो थियो?
हजुर हजुर हजुर। त्यो बेला चाहिँ खासमा मलाई यो दोहोरी क्षेत्र म्युजिक भिडियो त्यति धेरै त्यति इन्ट्रेस्ट थिएन, फिल्म नै हो होइन। अब फिल्मै हेर्थ्यौँ नि त हामी हलमा गएर, अनि फिल्म हेर्दाखेरि चाहिँ ओहो हिरोइन बन्न पाएँ भन्ने त त्यो हुँदो रहेछ त्यो बालापन। अनि त्यसमाथि पनि म अलिकति नाच्ने स्वभावको भएर होला, अनि हिरोइन नै हुनुपर्छ कि क्या हो, कस्तो राम्रो राम्रो लाउन पाउने होइन, ठाउँ घुम्न पाउने, त्यतिखेर देखिँदाखेरि चाहिँ त्यसकै लागि भए पनि हिरोइन बन्नुपर्छ जस्तो लाग्थ्यो मलाई चाहिँ।
जस्तो अब सर्लाहीको त्यहीँको हिरोइन जलसा होइन, लगायत अब भनौँ न नेपाली फिल्मका धेरै छन्, कसको चाहिँ अलिक हेरेर प्रभावित हुनुहुन्थ्यो
हजुर हजुर, धेरै हुनुहुन्छ सारङ्गा श्रेष्ठ, हजुर धेरै। म त्यो टाइममा चाहिँ धेरै रेखा थापा चल्नु भएको थियो कि पूर्वको होइन। बहिनी रेखा थापा देख्दाखेरि चाहिँ अब भर्खर एकदमै हिट हुनुभएको अनि चञ्चलै स्वभावको, उहाँको मुभीमा चाहिँ उहाँ क्यारेक्टर जहिले पनि चञ्चलै हुन्थ्यो नि, त्यो भएर उहाँलाई देख्दाखेरि चाहिँ हो रेखा थापा जस्तै बन्नुपर्ने जस्तो चाहिँ लाग्थ्यो त्यो बेला।
त्यस्तो है?
हजुर,
अब कुन बेलादेखि चाहिँ तपाईँ यो म्युजिक भिडियो अथवा फिल्म लाइनमै लाग्छु भन्ने चाहिँ त्यो सङ्कल्प राख्नु?
सङ्कल्पै त राखेको होइन त्यो, म होइन लकिली भनौँ होइन, भाग्यले साथ दिएर होला। अब लङ्का फिल्म रेखा थापाकै हाम्रो सरलाई पनि सुटिङ भएको थियो कि, अनि त्यो सुटिङ हुँदाखेरि चाहिँ त्यो फिल्ममा पनि मेरो सानो क्यारेक्टर छ क्या, अनि त्यही ठाउँको हुन्छ नि त्यहीँको स्थानीयको पनि अब सानो सानो भूमिकामा लिने भन्ने कुरा आउँदाखेरि त्यहीँको दाईहरूले रिकमेन्ड गरेर मेरो लागि पनि एउटा क्यारेक्टर छ। लङ्का हेर्दाखेरि धेरैजनाले हेर्नु पनि भएको छ, मलाई त्यो कट गरेर पनि पठाइरहनुहुन्छ क्या कहिलेकाहीँ त्यो फिल्म हेर्दाखेरि। अनि त्यो फिल्ममा काम गरेपछि चाहिँ अनि त्यहीँबाट हाम्रो चिनजान भयो होइन। अब डाइरेक्टर सरहरूसँग पनि, अनि दाईहरू हुनुहुन्छ नागेन्द्र रिजाल दाईले पनि सपोर्ट गर्नुभयो। अनि त्यो टाइममा चाहिँ उहाँहरूले यति राम्री रहेछ अनि एक्टिङ पनि राम्रै गर्दो रहेछ, अनि तिमी त यो क्षेत्रमा हुनुपर्ने भनेपछि चाहिँ हो कि जस्तो लागेर, अनि त्यसपछि चाहिँ मनमा चाहिँ अलिकता भनौँ न साँच्चीकै म पनि कलाकारै बन्छु कि भनेर एकदमै हुन्छ नि भनेपछि चाहिँ म हल्का म सक्ने छु क्या अरे, सक्ने रहेछु भन्ने चाहिँ त्यो बेलामा चाहिँ मलाई हजुर भएको थियो मनमा चाहिँ।
अनुभवीले त्यसो भनिदिइसकेपछि त होइन। त्यो बेला हिरोइन रेखा थापा लगायतसँग भेटघाट भयो कि भएन?
भयो उहाँहरूसँग, तर उहाँहरू पनि सुटिङमा अब यस्तो हुँदो रहेछ नि त, फिल्ममा त एकैचोटि सबै कलाकार एकैचोटि सुट हुँदैन नि त, उहाँहरूको सुट भएको दिन मेरो नहुने, मेरो भएको दिन उहाँहरूको नहुने भएको भएर देखादेख त भयो, तर त्यसरी भनौँ न यसरी बोलचाल अब त्यो माथि भर्खर होइन डेब्यू, अब भर्खर हामी त अब गाउँबाट स्टार्ट गरेको मान्छे, त्यो बेलामा बोल्ने त्यस्तो त केही पनि भएन, फोटो पनि खिचेन मैले रेखा थापासँग त्यो टाइममा चाहिँ, तर काम चाहिँ भयो।
जे होस् लङ्कामा डेब्यू सुरुमा स्थानीय तौरबाट होइन।
फिल्ममै भनौँ सानै क्यारेक्टर भए पनि लङ्काबाटै डेब्यू भन्न मिल्छ मेरो। हजुर
अनि अब काठमाडौँ नै आएर गीत सङ्गीतको सोच सपना चाहिँ कसरी कहिलेबाट भयो?
हजुर, यस्तो भयो, मलाई त्यो मुभीमा त्यो होइन क्यारेक्टर गरिसके पछाडि चाहिँ त्यो मुभीको 1.5 महिना पछाडि भनौँ नागेन्द्र रिजाल दाइले मलाई कल गर्नु, त्यतिखेर नम्बर लिनुभएको थियो कि उहाँहरूले, अनि मलाई कल गर्नुभयो एउटा म्युजिक भिडियो छ गर्छौ भनेर। अनि म त सर्लाहीमै थिएँ, अनि अब मलाई म्युजिक भिडियो अब गर्छौ भन्दा नगरे त कुरै भएन, एउटा इच्छा आकाङ्क्षा भएको मान्छे होइन त्यसै पनि, अनि हुन्छ भनेर त्यो गीतकै लागि भनेर म काठमाडौँ आएको, भिडियो गर्ने भनेर आएको, काठमाडौँ बसेर भिडियो गरेको होइन कि म सर्लाहीबाट चाहिँ गीतै गर्न भनेर आएँ।
सर्लाहीदेखि
अनि गीत गरिसके पछाडि मेरो यता मामा घर सानीमाहरू सबैजनाको घर यतै छ, अनि उहाँहरूकै घरमा बसेर मैले काम गरेँ। अनि एउटा काम गरेको लक्की, म एकदम लक्की पर्सन हो क्या, लक्की मान्छु आफूलाई। अनि काम गरेको 15 दिन पछाडि फेरि अर्को गीतको अफर आयो क्या मलाई।
ओहो
अनि म त अब एउटा गीत गरेर घर जान लागेको थिएँ, 15 दिन घुम्छु काठमाडौँ आएको। मलाई याद भएर चाहिँ म पहिलोचोटि नै थियो कि काठमाडौँ आएको।
पहिलोचोटि नै
हजुर, म बच्चामा चाहिँ मम्मी लिएर आउनु भएको थियो अरे अब मामा घरहरू, अब बिचमा चाहिँ हामी आएको थिएनौँ, अब हामी अब थाहा हुने मलाई याद हुने गरेर चाहिँ बिचमा पढाइ होइन, अनि त्यो थियो, अनि आएको थिएन।
थाहा हुने गरेर चाहिँ त्यो बेलामा
अनि पहिलोचोटि नै आएर म जम्प दिएँ कि। हजुर हजुर, दोहोरी हजुर
हो पहिलो म्युजिक भिडियो है, कस्तो दोहोरीको थियो है, कस्तो भयो त्यो 68 सालमा?
हजुर, 68 69 नै, 69 हजुर।
68 69
मलाई अब पहिलो भिडियो होइन एक्साइटेड धेरै नै थिएँ, गर्न सक्छु कि सक्दिनँ भन्ने पनि थियो होइन। फुल अब लिड क्यारेक्टरमा त मैले मेरो पहिलो भिडियो नै हो नि त, अनि त्यो भएर गर्न सक्छु सक्दिनँ भन्ने डर पनि थियो र एउटा ऊर्जा पनि थियो, म हिरोइन भएँ टाइपको के। अनि एकदम रमाइलो भयो। शिव विकास सरको डाइरेक्सन थियो, नागेन्द्र रिजाल दाई हुनुहुन्थ्यो मेरो अपोजिटमा चाहिँ होइन, को आर्टिस्ट। अनि गीत पनि फेरि त्यतिखेर लक्कीली म सबै कुरा भनौँ न विष्णु माझी त्यति चलिरहनु भएको बेलामा विष्णु माझी खुमानन्द दाईको गीत चाहिँ गर्न पाएको थिएँ कि फेरि खुमान अधिकारी दाई हजुर दुईजनाले गाउनुभएको गीत चाहिँ अनि गर्न पनि मौका पनि पाएँ।
खुमन अधिकारी। ए त्यो बेलाको एकदम सुपरहिट भएका गायक गायिका है।
हजुर, गायक गायिकाको गीत गर्न पाएँ। तर मलाई त्यतिखेर थाहा थिएन उहाँहरू एकदमै हिट हुनुहुन्छ अनि यो गीत पनि हिट मान्छेले गाउनुभएको भनेर थाहा थिएन काम गर्दासम्म। काम गरिसकेपछि मार्केटमा आएर अब चर्चा बटुल्दै गर्दा चाहिँ पछि चाहिँ मैले थाहा पाएको, ए यस्तो मान्छेहरूको पो गीत गरेको रहेछु भनेर तब थाहा पाएको कि दोहोरी क्षेत्र त्यति थाहा नभएर मलाई।
हो, अब लोक दोहोरीको सम्बन्धमा रहेर बुझ्ने मौका नि त्यही गीत गरिसकेपछि अलि पाउनुभयो, नत्र त त्यही
हजुर हजुर हो, गीत त्यो गीत पछि पनि होइन, एउटा गीत गरेँ ठिकै छ त भने म फर्किन लागेको थिएँ, फेरि अर्को गीत अफर आयो होइन 15 दिन पछाडि। अनि अर्को गीत गर्दाखेरि अर्को गीत पनि एकदम राम्रो थियो, सायदै रामजी खाँड र पूर्णकला दिदीको थियो होइन, अहिले ठ्याक्कै मलाई याद आएन। अनि त्यो गीत पनि त्यस्तै राम्रो भयो। फेरि त्यसको एक हप्तापछि अर्को गीत अफर आएको कि मैले एक महिनामा 4वटा गीत गरेको कि काठमाडौँ पहिलोचोटि आउँदा मैले 4वटा गीत गरेँ कि एक महिनामा।
एक महिनामै घर जान्छु भनेर तयारी गर्दा फेरि अर्को माग आइहाल्यो।
फेरि अर्को आयो भनेपछि चाहिँ अनि अब चाहिँ यहीँ बस्नुपर्छ कि क्या हो यसरी नै अब होइन, अब अफर आयो भने त त्यो टाइममा नर्मल जागिर खाँदा पनि एउटा साँच्चै भन्दाखेरि त्यो टाइममा जागिर खाँदाखेरि पनि 10,000 कमाउने त हो, एउटै भिडियोबाट नै भनौँ न एक महिनाको स्यालेरी बराबरको त त्यो टाइममा आउने रहेछ भनेपछि त ठिक छ त, पैसा पनि कमाइने रहेछ, नाम पनि रहेछ, यहीँ बस्ने हो कि भनेर त्यस पछाडि चाहिँ म फाइनल 3-4 गीत गरेपछि चाहिँ बस्छु भनेर बसेको।
हो, कस्तो आयो तपाईँको अभिनयसँग सम्बन्धित रहेका प्रतिक्रियाहरू?
हजुर
अब राम्रै भएर त डाइरेक्टरहरूलाई मन परेर होइन, त्यो सबै तपाईँको क्षमता देखेर त त्यो माग आइरह्यो, अरू अरूमा कनेक्ट भइरह्यो कि होइन?
हजुर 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 हो। अनि यस्तो हो प्रतिक्रिया त म अब चञ्चल स्वभावको मान्छे, नाचिरहने मान्छे, तर मैले पहिलो गीत चाहिँ मैले यस्तो स्याड सङ गरेको थिएँ क्या, रुने धुने गरेको थिएँ है, गाह्रो त गाह्रै भयो मलाई। तर हेर्दाखेरि दर्शकहरूले मलाई अहिलेसम्म पनि मैले नाच्ने गीतहरू पनि गरेको छु होइन, एकदम ह्याप्पीवाला गीतहरू पनि गरेको छु, तर दर्शकहरूले अहिले पनि मलाई स्याड सङ अनि एकदम रुनेवालै मन पराउनुहुन्छ क्या।
बढी जसो पनि त्यस्तै भावपरक खालका गीतहरू नै देखिहाल्यो होइन?
हजुर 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 हजुर। तर म त्यो क्यारेक्टरको मान्छे चाहिँ होइन, तर म अपोजिट क्यारेक्टरमा पनि ढलेर काम गर्दा मलाई उहाँहरूले त्यसरी रुचाइदिनु भयो होइन। अनि अब जुन प्याटर्न हुँदो रहेछ क्या, अब फर्स्ट सेकेन्ड थर्ड चाहिँ त्यो स्याड स्याड रुने आएपछि अनि त्यही खालको नै अफर आउँदो रहेछ, अनि त्यस्तै अगाडि।
अब सुरुवातको चरणमा भनौँ न, अब त्यसरी सङ्ख्यात्मक रूपमा पनि गुणात्मकता पनि राम्रो भएका गीतहरूमा काम पनि गर्नुभयो, काठमाडौँ बस्छु भनेर त्यो योजना पनि बनाउनु भएको होइन, फेरि ढिलाइ भयो भन्ने सम्बन्धमा घर परिवारबाट पनि बुझ्नुभयो होला नि।
हजुर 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 होइन होइन पछि हजुर यस्तो भयो। मैले यहाँबाट अब त्यो बेला पनि कुरा त भइहाल्थ्यो फोनमा, अनि यस्तो यस्तो भइरहेछ, यसरी काम त आएको आएछ, अब यतै बस्नुपर्छ कि क्या हो भन्यो भने बस्नलाई मलाई गाह्रो थिएन, किनभने मामा घर मेरो यहीँ, अनि अब यहीँ मामा घरै बसौँ अनि 1-2 वर्ष, अनि त्यसपछि बिस्तारै अब होइन अब राम्रो हुँदै गयो भने त छुट्टै पनि बस्न सकिहालिन्छ न। त्यो बेला त म छुट्टै बस्ने, सिङ्गल बस्ने, घरबाट फेरि छोरी मान्छेलाई एक्लै बस्ने खालको इन्भाइरोमेन्ट पनि थिएन होइन। अनि म मामा घरै बसेँ 1-1.5 वर्ष, त्यहीँ बसेरै काम गरेँ। काम गर्दै जाँदाखेरि पछि चाहिँ अब मेरो बहिनी पनि उताबाट आइसके पछाडि त्यस्तै माहौल बनाएर अनि अब त्यही त हो नि, आर्थिक कुरा पनि हुन्छ, सबै कुराले अब ठिक छ भनेपछि चाहिँ अनि त्यसरी काठमाडौँ बसियो। हजुर
जे होस् सोचेको रोजेको यो तपाईँको क्षेत्र पर्यो कि सुरुवातको त्यो परिरहँदाखेरि काम आइरहँदाखेरि त एकदम औधी खुसी लाग्यो नि होइन?
हजुर हजुर एकदमै एकदमै मान्छे एकदमै खुसी खुसी हुँदो, खुसी लाग्दो रहेछ, सोचेको चाहेको क्षेत्रमै आफू सक्सेस हुँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ। हजुर
ठिक छ, अनि चर्चा पनि गर्छौँ हामी। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज लोकप्रिय जो गीतको भिडियोहरूमा देखिने जो मोडल हुनुहुन्छ, नायिका हुनुहुन्छ मन्जिता केसी, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। मन्जिताजीको भनौँ न गीत सङ्गीतका सम्बन्धमा रहेर जोडिरहँदा, काम गरिरहँदा होइन, त्यसपछि त यहीँ बस्ने भनेर एउटा त्यो तय गरेर नै बस्नुभयो।
हजुर हजुर हजुर
त्यो यहीँ बस्ने जमर्को र तय सोच सपना गीत सङ्गीतकै कारण त हो होइन?
हजुर त्यो चाहिँ एकदमै डेफिनेटली
काठमाडौँ नै बस्ने गरेर पछि उता सरलाई जानुभयो नि, यहीँ बसिरहनु भयो काम पछि।
लाइक हजुर मलाई गीत सङ्गीतले आजसम्म फर्किनु परेको छैन, गीत सङ्गीतले नै पाल्यो भनौँ, मलाई काठमाडौँ बस्ने एउटा माध्यम बनाइदियो।
अब अझै पनि आजभोलि भनौँ न यो डिजिटल समय अवधि भए तापनि गीत सङ्गीतको काम गर्नको लागि कतिपयले सुरुवातमा लगानी गर्नुपर्ने होइन, अथवा लगानी गर्न नपर्ने हिसाबमा चाहिँ कस्तो हो भने यदि भाइरल भएका छन् भने मात्र, नत्र त त्यस्तो अवस्था छ कि होइन।
हजुर हजुर हो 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 हजुर अहिले त हजुर
तर तपाईँले त त्यो पाउनु भनेको त्यो अवसर, त्यो हरेक कुराको अहोभाग्य
एकदमै हजुर भाग्यमानीले पाउँछ त्यस्तो।
है। त्यो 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 समय अवधिमा पनि त अब मोडलिङ क्षेत्रमा होइन जमिरहनुभएका मोडलहरू हुनुहुन्थ्यो त नि होइन?
हजुर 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 हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो मभन्दा सिनियर। त्यतिखेर चाहिँ अब एकदमै चर्चामा हुनुभएको रन्जिता गुरुङ हुनुहुन्थ्यो, सम्झना बुढाथोकी दिदी हुनुहुन्थ्यो, अञ्जनी निरौला हुनुहुन्थ्यो होइन।
अब उहाँहरूलाई पछ्याउँदै आउनुमा म पनि परेँ। हजुर
हो। अब तपाईँले काम गर्नुभएका त अब धेरै छन् गीतका भिडियोहरू होइन, त्यसपछि फिल्मतिर तपाईँको पहिलेदेखि रुचि होइन, फिल्मतिर पनि गर्नु पर्यो भनेर त्यो म्युजिक भिडियोहरू गरिरहँदाखेरि बिचको समय अवधिमा सुरुवातैदेखि नै तपाईँले सोच्नु भएको, तर अलिक केही समयपछि चाहिँ फिल्ममा पनि काम गर्नुभयो।
हजुर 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 हजुर। मैले म्युजिक भिडियो गरेको 4-5 वर्ष पछाडि चाहिँ मैले मुभी पनि गरेँ, दुईवटा तिनवटा मुभी गरेँ। अब कुनै आएँ होइन, हलसम्म पनि पुगेँ। अनि अहिले युट्युबमा पनि छ, जुन चाहिँ सबैलाई थाहा छ पनि होला, च्याम्पियन भन्ने च्याम्पियन मुभी, जसमा दिकपाल कार्की हिरो हुनुहुन्छ, क्रिकेट सम्बन्धी मुभी छ, हेर्नु भएको छैन भने हेर्नु होला होइन। अनि दुईवटा मुभी चाहिँ अब हुन्छ, मुभीको पनि धेरै कारण हुँदो रहेछ, कहिले काहीँ नाम जुत्ने, कहिले के जुत्ने, अनि त्यस्तै त्यस्तै के काण्डहरू परेर रोकिरहेछ, त्यो पनि आउँछ होला।
त्यसमा अब तपाईँको लिड क्यारेक्टर होइन,
लिड क्यारेक्टर, हजुर, लिड क्यारेक्टर नै छ मेरो तिनटै मुभीमा।
जस फिल्ममा पछि पछि कामहरू,
हजुर। पछि पनि मलाई मुभीको धेरै अफर आयो होइन, मुभीको अफर नआएको भन्दिनँ म त्यो टाइममा। तर अब यस्तो हुँदो रहेछ, मुभी गर्न अलिकता भिडियोभन्दा चाहिँ गाह्रै कुरा हो, किनभने मुभीलाई टाइम दिनुपर्ने रहेछ, अलिक पहिल्यै वर्कसपदेखि नै भनौँ, अनि पछि रेकर्डको लागि पनि टाइम दिनुपर्ने रहेछ, अनि कामको लागि पनि महिनौ दिन दिनुपर्ने। अनि फेरि अनि त्यो बेला अब हामी नयाँ मान्छे भएर पनि होला, त्यति धेरै पैसा पनि दिनुहुन्थेन नि त मुभीमा पनि। अनि भिडियोमा चाहिँ आज गयो भोलि फ्याट्टै पैसा पनि आइहाल्ने क्या, अनि फेरि भिडियो पनि आइहाल्ने टिभीमा, दुइटै प्लस भयो नि त, काम पनि आयो होइन, मान्छेले हेर्दा पनि हो भिडियो गरिरहेको पनि भयो, अनि पैसा पनि आउने। त्यो हिसाबले गर्दा अब हामी भर्खरै काठमाडौँ आउँदै गर्दा त पैसाको पनि अभाव नै हुन्छ, त्यो भएर चाहिँ भिडियो नै सजिलो पनि लाग्यो र अब भिडियोबाटै आर्थिक कुराले राम्रो जस्तो लागेर अनि कन्टिन्यू धेरै चाहिँ अनि भिडियोमा भयो, मुभीमा भन्दा।
भिडियो र फिल्मको लागि पूर्व तयारी गर्नुपर्ने कुराहरू त अब धेरै फरक होला नि होइन,
फरक छ, धेरै फरक, हजुर फरक पनि छ। समय हजुर टाइम पनि दिनुपर्छ, अनि त्यसको लागि चाहिँ अलिकति तयारी बेसी नै चाहिन्छ मुभीको लागि
समयदेखि लिएर होइन, भिडियोको लागि जे होस् अघिल्लो दिन खबर गर्नुभयो, इन्फर्म गर्नुभयो भने पनि काम गर्न सकियो।
चाहिँ त्यति धेरै तयारी भयो भने काम गर्न सकिन्छ। मुभीको लागि चाहिँ अलिकति अग्रिम हुन्छ नि सबै कुराहरू कस्तो छ के छ, भोलि अलिक नराम्रो नेगेटिभ क्यारेक्टरमा अगाडि भन्छ नि, त्यो क्यारेक्टरमा काम गर्नु पऱ्यो भने पनि भोलि त्यस्तै रूपले दर्शकले हेर्नुहुन्छ, गाह्रो कुरा छ क्या। त्यो भएर अलिक सोचेर हेरेर बुझेर अलिकता मुभीलाई चाहिँ टाइम नै दिनुपर्ने।
अब सुरुवातमा केही अवसरहरू र तपाईँलाई बसाइका लागि पनि असहज नभएको, सहजै भएको होइन, तपाईँको आफन्तहरू पनि हुनुभएको।
हजुर मलाई हजुर हजुर हो
तर म्युजिक भिडियोको लागि, भिडियोमा देखिनको लागि त त्यहाँ विभिन्न आफ्नो अब अहिलेको त विभिन्न ठाउँमा बुटिकदेखि लिएर विभिन्न त्यो तयारी पोसाकहरू चाहिँ ल्याउन सजिलो थियो, तर त्यो बेलामा त अलि अप्ठ्यारो त्यस्तो परिस्थितिहरू भोग्नु पर्यो कि परेन?
हजुर हजुर हो। परिस्थिति त भोग्नु पऱ्यो अलिअलि, तर यस्तो भयो मलाई पहिलो गीतमा चाहिँ नर्मल मसँग जस्तो हुन्थ्यो, नर्मल नै लुगा लगाएँ, मसँग भएको कुर्ता प्यान्ट के के छ सबै लगाएँ।
कसरी व्यवस्थापन गर्नु?
दोस्रो भिडियोमा चाहिँ हाम्रो डाइरेक्टर सरले नै सायद नयाँ भनेर होला, हाम्रो प्रकाश भट्ट सरको थियो सेकेन्ड भिडियो चाहिँ, उहाँले सबै लुगाहरू लिएर आइदिनु भएको थियो क्या। म्यानेजमेन्ट अब नर्मल हेरेर होला सबै लुगाहरू ल्याइदिनु भएको थियो, मलाई सजिलो भयो। अनि लगभग प्रकाश सरको भिडियोहरूमा ड्रेसहरू लिएरै आइदिनुहुन्थ्यो उहाँहरूले, अब छैन अब भर्खर नयाँ भनेर होला, अब हेल्प पनि भयो, थाहा छैन भनेर होला, अनि हेल्प गर्नुभयो। अनि पछि पछि अब म आफ्नै मान्छेकोमा बसेको भएर अनि कहिले साडी चाहिँदा माइजूको साडी लाने होइन, अनि यता दिदी भाउजूको साडी चोलोहरू अलिअलि कुर्ताहरू माग्दै पनि लगायो।
हो
त्यो टाइममा त अब गाह्रै पनि हुन्छ, अनि मागेर पनि लगायो, अलिअलि किन्दै गरियो, अलिअलि हाम्रो डाइरेक्टरहरूले पनि होइन प्रोभाइड गर्नुभएको हुन्थ्यो। अनि कहिलेकाहीँ प्रड्युसरहरू पनि राम्रो पढ्नुभयो भने अनि दुई चारवटा ड्रेसहरू पनि दिइरहनु भएको हुन्थ्यो। अनि त्यस्तै त्यस्तै गरेर दुःख सुख गरियो कि स्टार्टिङ त।
हो हो।
हजुर
जस्तो अब त्यसरी काम गरिरहँदाखेरि यो भिडियोहरूमा चाहिँ कस्तो खालको परिवर्तन, कस्तो खालको सुविधा, भनौँ न कस्ता खालका कुराहरू चाहिँ भएदेखि चाहिँ महिला मोडलहरूको लागि चाहिँ एकदम सहज हुन्थ्यो, सकारात्मक हुन्थ्यो, त्यो के लाग्थ्यो त्यो बेला?
हजुर हजुर हजुर। अहिले धेरै सहज भएको छ। त्यो बेलामा चाहिँ बुटिकहरू पनि एकदमै कम थियो, एउटा दुइटा, त्यो पनि थाहा हुँदैन थियो हामीलाई होइन। किनभने अहिले त हाम्रो गुगलको जमाना छ, लोकेसन र यो हाल्ने बित्तिकै थाहा हुन्छ, जान सकिन्छ। त्यो बेला गुगलको त्यति धेरै चर्चा पनि थिएन, हामी त्यति चलाउँदैन थियौँ पनि। साँच्चै भन्नुपर्दा मोबाइल त्यति धेरै स्क्रिन मोबाइल हुन्छ नि, त्यो चलाउनेवाला मोबाइल त्यति आएको थिएन होइन। अनि त्यो भएर अहिले चाहिँ धेरै सजिलो भएको छ, बुटिकहरू धेरै खोलेको छ, बुटिकहरूले चाहिँ स्पोन्सर गरेर पनि मोडलहरूलाई ड्रेस दिनुहुन्छ अहिले त होइन। अनि धेरै डेभलप भएको भएर धेरै सजिलो छ पहिला हाम्रो बेलाभन्दा अहिले चाहिँ। अनि अझै पनि कति कुराहरू थप्दै गर्नुपर्ने, थप्नुपर्ने कुराहरू त धेरै छन्, कहिले पनि पुरा त हुँदैन होइन। कतिपय कुराहरू चाहिँ अझै पनि आइदिएदेखि सुविधा हुन्थ्यो जस्तो लाग्छ। सुटिङ स्पोटमा जाँदाखेरि ड्रेसहरू चेन्ज गर्ने ठाउँहरू चाहिँ अलिकता कहिलेकाहीँ अप्ठ्यारो ठाउँ हुन्छ होइन।
कहिलेकाहीँ लाजै पचाएर त्यस्तो ठाउँमा ड्रेस चेन्जहरू गरेर काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ भेनिटी भ्यानहरू होइन, अब हाम्रो नेपालभन्दा बाहिर अब हामीले हेरिरहेको हुन्छौँ नि त युट्युबतिर देख्दाखेरि चाहिँ त्यस्तै आइदियो हुन्थ्यो। म्युजिक भिडियो क्षेत्रमा पनि त्यो कुरा आइदिए सजिलो हुन्थ्यो हामी सबैलाई भन्ने चाहिँ लाग्छ।
हो, तपाईँले काम गरिरहनु भएको 10, 12, 13 वर्ष अगाडि र अहिले पछिल्लो क्रममा पछिल्लो गरिरहनुभएका भिडियोमा जाँदाखेरि चाहिँ के फरकपनाहरू पाउनुभयो कि उस्ता उस्तै छ?
हजुर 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 हजुर
अब गीतहरू त्योहरू त फरक भइहाल्यो, तर होइन त्यहाँ गइरहँदाखेरि।
हजुर हजुर। अहिले फरक त छ, धेरै फरक छ। अब अहिले चाहिँ राम्रो भन्दा पनि भाइरल अहिले चल्दिने, अहिलेलाई चले पुग्ने खालको कलाकार पनि ल्याएर काम गरिहाल्नुहुन्छ क्या। भोलिसम्मको होइन फ्युचर हेरेर यो मान्छेको भोलिसम्म राम्रो छ भन्ने खालको नहेरेर भाइरल छ भने आज भोलिलाई भइगयो नि टाइपले पनि कलाकारहरू जन्माइदिनु भएको छ होइन, ल्याइदिनु भएको छ, काम गराइदिनु भएको छ। अनि त्यो फरक छ। पहिला चाहिँ यसरी भाइरल हेरेर ल्याइँदैन थियो, पहिला चाहिँ कला गला होइन सबै कुरा हेरेर यो भोलिसम्म पनि चल्छ कि चल्दैन भन्ने हिसाबले छानेर ल्याइन्थ्यो क्या। त्यही भएर पुरानो कलाकारहरू अहिलेसम्म एकदमै हेर्दा पनि हामीलाई ओहो भन्ने खालको हुनुहुन्छ नि, एभरग्रिन टाइपको। अब त्यो अहिलेको कलाकारमा त्यति साह्रो सबैमा त नभनौँ, अलिअलि त एकदम राम्रो कलाकार पनि हुनुहुन्छ। अनि सबैमा कुरा गर्दाखेरि चाहिँ त्यो एभरग्रिन चाहिँ देख्दिनँ, त्यो फरक छ।
हो हो, तपाईँले त अब कतिपय सदाबहार प्रकारका गीतहरूमा अभिनय गर्नुभएको छ, कालजयी भन्ने खालका गीतहरू है, सदैव खोज्ने, सदैव सुन्ने, सदैव आहा भन्ने खालका होइन?
हजुर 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 ओ हजुर हजुर। अहिले त कुनै सुन्दाखेरि लाजै लाग्ने पनि छ, परिवारसँग बसेर सुन्दा लाजै लाग्छ। लोकदोहोरी ट्याग लगाइदिएको हुन्छ अनि लोकदोहोरी भन्यो बजाउँदाखेरि लाज लाग्ने खालको गीत, त्यस्तो गीतहरूले चाहिँ अलिकता असर पनि पार्छ।
कसैले ल यस्तो खालको गीतमा पो परेछ भन्ने खालको त्यस्तो कुराहरू त आएन तपाईँको विषयमा?
मेरो विषयमा त्यस्तो आएको छैन अहिलेसम्म होइन। अनि तर त्यो पनि कुनै कुनैमा चाहिँ अब गीतकै, अब गीत त त्यति नराम्रो होइन, कहिलेकाहीँ चाहिँ त्यस्तै डिमान्ड अब ड्रेसको गर्दाखेरि कुनै कुनैमा चाहिँ मैले छोटो लगाउँदाखेरि चाहिँ त्यो बेला भन्नु चाहिँ भएको थियो, लोकदोहोरीमा यति छोटो लुगा लगाउने तिमी नै हो क्या स्टार्ट गर्ने भने जस्तो मलाई एक दुईचोटि कुरा चाहिँ आएको थियो। तर म चाहिँ होइन, अब सबै लगाउनु भएको थियो, तर मेरो गीत चलेको भएर जुन गीत चल्यो त्यो नजरमा पर्छ अनि ओहो छोटो लगायो भन्ने टाइपको चाहिँ एकचोटि हल्का आएको थियो, तर त्यस्तो धेरै भल्गर चाहिँ होइन, नर्मल छोटो लुगा।
हो, अब तपाईँले काम गर्नुभएका जो व्यावसायिक रूपमा काम गरेका गायक गायिका सर्जकहरूका होइन अनि निर्देशकहरूसँगका कामहरू निकै राम्रा राम्रा पनि भयो धेरै है, आधुनिकमा पनि त्यस्तै।
हजुर हजुर हो हजुर हजुर हजुर। आधुनिकमा पनि एकदमै राम्रो राम्रो गीतहरू पाएको छु मैले, गरेको छु होइन।
हो
अब अन्जु पन्त दिदी यता आएर हाम्रो धेरै गायकहरू हुन्छ, अब एउटाको मात्रै नाम लिँदाखेरि होइन हुन्छ, धेरै गायकहरूको पनि राम्रो राम्रो गीत गर्ने मौका पाएँ मैले।
हो हो। अब यति बेला चाहिँ हुन त अन्य गीतको पनि केही चर्चा गरौँ न अहिले होइन।
हजुर हुन्छ।
कुलेन्द्र विश्वकर्मा र देवी घरतीको स्वरमा रहेको तपाईँको अभिनय होइन, पुरुषमा को हुनुहुन्छ?
हजुर। यसमा हाम्रो रामु सर हुनुहुन्छ भनौँ, एकरान सरको भाइ हुनुहुन्छ।
ए ए
उहाँको चाहिँ त्यो बेला डेब्यु भिडियो थियो।
ए डेब्यू।
हजुर।
एउटा तिमीलाई खुसी, अर्को आँखाले
आँखा बेचेर तिम्रो खुसी किनौला हेरौँला समथिङ यस्तै यस्तै हो।
तिम्रै तिम्रै खुसी भने के त्यस्तै छ।
हजुर हजुर।
जे होस् राम्रो बनेको गीत हो त्यो बेलामा है।
एकदमै राम्रो, एकदमै चर्चा बटुलेको गीत, मलाई एकदमै धेरै प्लस पोइन्ट गरेको त्यो टाइममा चाहिँ यो गीतले।
हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। मन्जिता केसी हामीसँग हुनुहुन्छ। उहाँको अभिनयमा रहेका गीतका सम्बन्धमा, उहाँको कामको अनुभवको सम्बन्धमा रहेर आज कार्यक्रममा चर्चा गर्दैछौँ। मन्जिताजी, अब कामहरू गरिरहँदाखेरि अब अहिले पो पछिल्लो क्रममा मोडलिङ गर्ने पनि, त्यसपछि सिर्जना गर्ने, गाउने विविध अहिले धेरैले त्यस्तो अपनाउन थालेका छन् कि होइन।
हजुर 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 हो हो।
तपाईँले त त्यो बेला त गाउने त्यो सुरसार त काहीँ केही गर्नु भएन।
हजुर कहाँ गाउनु, एक त मेरो एकदम भोइस नै बोल्ड टाइपको छ होइन, कतिजनाले त मलाई छोरा मान्छेको जस्तै स्वर छ भन्नुहुन्छ होइन। अनि आफ्नो स्वर छ भने गाउँदा केही फरक पर्दैन, स्वरै नहुँदाखेरि जबरजस्ती त किन गाउनु र। अब म नृत्यमै ठिक छु, म अभिनयमै ठिक छु जस्तो पनि लाग्यो, अनि गाउनतिर चाहिँ लागिनँ हजुर म।
त्यही नै। अब कुनै स्टेज कार्यक्रमतिर पनि देश विदेश स्वदेशमै भएका विविध कार्यक्रमतिर चाहिँ सहभागिता?
हजुर हजुर एकदमै मैले धेरै त्यो टाइममा त स्टेज प्रोग्राममा पश्चिमदेखि पूर्वसम्म पुगेको छु। अनि विदेशको कुरा गर्दाखेरि पनि दुबई, कतार, मलेसिया तिनवटा देश चाहिँ घुमेँ। अब समयले त्यति नै साथ दियो भनौँ, अब पछि पछि म आफूले व्यस्तताले गर्दा पनि।
अलिकता।
जे होस्, साङ्गीतिक माहौल र त्यो स्टेजमा गइसकेपछि तपाईँको अभिनय नृत्य
हजुर। हजुर, त्यसमा त्यहाँ गएर चाहिँ मैले अभिनय गरिनँ, त्यहाँ चाहिँ नृत्य नै हो।
नृत्य नै हो।
हजुर, मैले त्यहाँ चाहिँ म देखाउन चाहन्थेँ क्या, खालि मलाई अभिनय मात्रै गीतको अफर आउने होइन, अभिनय मात्रै गर्छ डान्सै आउँदैन जस्तो क्या, म डान्स पनि गर्छु भनेर देखाइदिए हो कि मैले स्टेजमा गएर चाहिँ। अनि स्टेजमा चाहिँ मैले डान्स नै हो मेरो, अभिनय होइन। हजुर
नृत्य चाहिँ विशेष गीतहरूमा पनि छ त, केही केही गीतहरूमा राम्रो छ त, होइन?
हजुर
अब हुन त तपाईँको पहिलो अझै सुरुवात तपाईँको जग त नृत्य हो नि अझै, होइन?
हजुर हजुर, तर पत्याउनु भएन नि त त्यो टाइममा, अनि त्यो भएर पनि। हजुर हो, तर हजुर
तर जम्नुभयो अभिनयतर्फ, होइन?
अभिनयमा त्यो पनि फेरि एकदम रुने धुने, दर्शकहरूलाई म रोएको यति मनपर्छ, तर रियलमा चाहिँ हाँसेको मनपर्छ उहाँहरूलाई।
हो। जस तपाईँलाई त अब जीवनमा सदैव अवसरहरू राम्रो, खुसी, होइन, त्यो प्राप्त भइरहेको छ।
हजुर
रुन त म्युजिक भिडियोहरूमा मात्रै होला।
भिडियोमा हजुर रुनको लागि त मलाई होइन भिडियो नै ठिक छ। एकदम अब आफ्नो जिन्दगीमा चाहिँ सधैँ हाँस्नु परोस् अनि सबै ठिक छ।
जस राम्रो भइरहेछ।
हजुर राम्रो छ।
अब विवाह पनि गर्नुभयो, होइन?
हजुर हजुर
अब काठमाडौँमै है, यता काठमाडौँमै घर हो।
हजुर हजुर
श्रीमानको साथ सहयोग निकै राम्रो छ तपाईँलाई।
हजुर एकदम चाहिँ त्यही भएर त आज म यहाँ छु हजुरहरूसँग। सपोर्ट गर्नुहुन्छ मलाई यो क्षेत्रमा काम गरिराख्दाखेरि, जहाँ जाँदा पनि बरु पुऱ्याइदिनुहुन्छ, लिन आउनुहुन्छ, अनि मलाई त्यो सजिलो छ।
उहाँको चाहिँ क्षेत्र फरक हो, होइन?
फरक हो। हजुर हजुर, एउटै क्षेत्र भयो भने त फेरि यस्तो हुन्छ नि त, दुईजना बिजी भइहाल्ला एकैतिर झ्याउ हुन्छ। त्यो भएर फरक क्षेत्र भयो भने मेरो टाइममा उहाँ फेरि होइन, दुवैजनाले एउटा एउटा टाइम निकाल्न पनि मिल्छ, त्यो भएर सजिलो हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ।
गाह्रो अप्ठ्यारो। हो, उहाँले चाहिँ अब तपाईँको यो गीत सङ्गीतको क्षेत्र, होइन, यो सबै कुराहरू बुझिसक्नु भएको थियो।
हजुर हजुर, अब त्यति धेरै त अझै पनि बुझ्नु भएको जस्तो लाग्दैन, तर तर हजुर क्षेत्र यो हो भनेर थाहा छ।
जे होस् यो क्षेत्र हो भनेर।
अनि उहाँ एकदम पोजिटिभ माइन्डको हुनुहुन्छ, सबै कुरालाई एकदम राम्रो रूपले लिनुहुन्छ, त्यो भएर सजिलो भयो मलाई।
भेटघाट चाहिँ तपाईँहरूको सुरुमा
हाम्रो हल्का भेटघाट पनि भनौँ, चिनजान पनि हो, तर पुरै लभ म्यारेज नभएर एरेन्ज जस्तै हो, दुइटै मिक्सअप के, हल्का चिनजान मिक्स जस्तै भयो, चिनजान भयो, चिनजान पछाडि अनि एरेन्ज नै।
लभ एरेन्ज?
धेरै लभ मतलब हुन्छ नि अफेयरमा बसिएन भन्नु खोजेको, सर्ट टाइममै बिहे भयो।
काठमाडौँ आइसकेपछि सुरुवातमा भनौँ न 68 69मा तपाईँको म्युजिक भिडियोमा डेब्यु साथसाथमा कामहरू आइसकेपछि त सरलाई त्यति जानु भएन होला।
हजुर हजुर, सरलाई त जाने दसैँ तिहार यस्तै अब चाडपर्वमा त मेरो परिवार उतै होइन, मम्मी भाइ बहिनी उतै हुनुहुन्थ्यो, अनि त्यही चाडपर्वमा वर्षमा एकचोटि दुईचोटि, नभए त फेरि कहिलेकाहीँ त तिहारमा दसैँमा पनि जान पाइएन। प्रोग्राम स्टेज प्रोग्राम गर्दाखेरि त दसैँको दिन टिकाको दिनसम्म पुगेर भोलिपल्टै फर्किएको छु म। त्यति धेरै अब बिजी समय पनि थियो होइन, अब सधैँ त एकनास हुँदैन।
काठमाडौँमै हुनुभएका श्रीमानको परिवारले गीत सङ्गीतको सम्बन्धमा त उहाँहरू त त्यति धेरै काठमाडौँमै हुनुभएकाहरूले कमै मात्रामा जस्तो कि सुने पनि हिन्दी पपहरू अलि अलिक बढी त्यस्तो खालको सुनेको पाइन्छ कि, होइन?
हजुर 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 हजुर
तर तपाईँको क्षेत्र, तपाईँको काम, तपाईँको मेहनत, होइन, त्यसलाई त अब उहाँहरूले एकदम सम्मानका साथमा बुझ्नुभयो।
हजुर हजुर स्वीकार, हजुर बुझ्नुभयो, स्वीकार्नुभयो भनौँ होइन। उहाँहरू यस्तो पहिला नुवाकोटबाट झर्नुभएको रहेछ क्या पुर्खा चाहिँ।
ए ए
अनि नुवाकोट भनेपछि त हाम्रो डोरीलाई मन पराउने माया गर्ने ठाउँ नै हो।
हो, त्यो त हो।
त्यो भएर पनि मेरो अहिले त मेरो सासु ससुरा पनि मेरो फ्यान हुनुहुन्छ भनेर दोहोरी गीत मन पराउने। अनि दोहोरी गीत भनेपछि असाध्यै अहिले पनि काहीँ बाजा बज्यो भने दोहोरी बज्यो भने एकदमै रमाइलो गर्ने टाइपको क्या, नाच्ने टाइपको रमाइलो गर्ने टाइपको हुनुहुन्छ होइन घरमा। अनि दोहोरीकै भनेपछि त उहाँहरूलाई त झन् खुसी हुनुहुन्छ मेरो काम देखेर पनि।
ल, निकै राम्रो। त्यो भयो भने अझै गीत सङ्गीत क्षेत्रमा लाग्नेको लागि पारिवारिक साथ मिल्यो भने त हौसला मिलिसकेपछि, होइन, धेरै राम्रो।
हजुर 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 हजुर, सुनमा सुगन्ध। हजुर,
अब अहिले पछिल्लो क्रममा चाहिँ विशेष अलिक कम कम मागहरू आएका कारण चाहिँ के कसो होला जस्तो लाग्छ?
यसो हो, कम काम माग पनि नभनौँ, अनि एउटा समय हुन्छ, अब कुनै पनि क्षेत्रको पनि समय हुन्छ जस्तो लाग्छ मलाई। त्यसमाथि मैले विवाह गरेँ, विवाह गरेपछि अब एउटा मेरो घर परिवार पनि हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि टाइम छुट्याउनु पर्यो, चाडपर्व हुन्छ। पहिला पो एक्लै हुँदा त जहिले बिजी हुनु नै पाइयो, एउटा गृहिणी भइसके पछाडि घर पनि सम्हाल्दै लाँदाखेरि चाहिँ अब थोरै कहिलेकाहीँ काम आउँदा पनि मैले नभ्याउन सक्छु होइन, अनि त्यो बेलामा चाहिँ कम भयो काम। अनि अर्को कुरा चाहिँ के हुन्छ भने अब अहिले धेरै प्लेटफर्महरू छ नि त होइन, अब हाम्रो नेपाल डान्स भन्ने छ, अनि टिकटक प्लेटफर्महरू कति आउनुभएको छ, अनि धेरै धेरै सजिलो छ होइन कलाकारितामा अहिले आउनको लागि चाहिँ। एकदमै एउटा गुगलले गुगल भनौँ, हाम्रो फेसबुक, टिकटक के अरे सरी विभिन्न सामाजिक होइन ऊबाट आउन चाहिँ सजिलो भएको भएर चाहिँ अनि धेरै कलाकारहरू जन्मिनु भएको छ, धेरै आउनुभएको, सबैलाई पालो दिँदा दिँदा अनि हामीले एउटा दुइटा गर्नु ठिकै त हो नि, त्यसरी लिन्छु म चाहिँ।
विभिन्न सामाजिक सञ्जालहरू। अहिलेको अवस्थामा जे होस् मोडलिङ क्षेत्रमा महिला मोडलहरूले
हजुर हजुर हजुर, कम्पिटिसन पनि टप लेभलको छ तर सजिलो पनि छ के।
सजिलो।
अब दुइटाले कसरी अब बुझ्नुहुन्छ दर्शकहरूले, दुइटै कुरा छ।
कतिपय त जस्तो अब गीतको भाव अनुसार चाहिँ कतिपय नदेखिएका कतिपय त्यो विकृतिहरू पनि त छ नि फेरि है।
हजुर हजुर, छन्, विकृतिहरू पनि छन्, तर लामो समयसम्म टिक्ने भनेको चाहिँ राम्रै कुरा हो। ढिलो चाँडो विकृतिहरू चाहिँ हट्दै नै जान्छ होला जस्तो लाग्छ मलाई।
कलाकारितासँग सम्बन्धित सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ?
हजुर, म म्युजिक भिडियो कलाकार सङ्घको महिला उपाध्यक्ष थिएँ। अब अहिले चाहिँ अहिले भर्खरै भएको अधिवेशनबाट चाहिँ मैले बिदा लिएँ, किनभने अब पारिवारिक टाइम पनि चाहियो भनेर, नभए चाहिँ 6 वर्षदेखि म संलग्न हजुर आबद्ध थिएँ।
अहिले म्युजिक भिडियो कलाकार सङ्घमा आबद्ध हुनुहुन्थ्यो है।
हजुर।
अब तपाईँले आफैले अब गर्नुभएका गीतहरू धेरै छ, आफैले लगानी गरेका आफ्नो गीतको भिडियो यो भनेर चाहिँ त्यो आयो कि आएन साँच्चै?
त्यो पनि आयो एउटा, मैले 5 वर्ष अगाडि तिजको गीत के अब त्यति अब डान्सिङ गीतमा गर्नु त धेरै गरेको छु, तिजको गीत पनि थुप्रै गरेको छु, 50 माथि गरेको छु होइन।
हो?
गर्दै गर्दा पनि आफूले सोचेको जस्तो चाहिँ गीतमा त्यो हुन्छ नि गर्नै पाएन क्या, अभिनय गर्नै पाइनँ क्या मैले। अनि त्यो भएर एउटा गीत चाहिँ बरु आफै गर्ने, अलिकति आफ्नो तरिकाले, आफ्नो तरिकाको ड्रेसअप होस्, अर्को आफ्नो तरिकाको सेटअप होस् होइन, त्यसरी काम गर्ने भनेर एउटा तिजको गीत चाहिँ अन्जु पन्त दिदीलाई गाउन लाएर गरेको छु मैले।
कस्तो बन्यो त्यो आफ्नो सोच अनुसारको?
हजुर एकदमै हजुर, अब यस्तो हो, सोचअनुसारको राम्रै बन्यो, अब दर्शकले हेर्ने हो होइन, अनि तर राम्रै भएछ, 2 मिलियन जस्तो जान लागेको छ भ्युज होइन, अनि कामहरू मन पराइदिनु भयो त्यो टाइममा, राम्रो गीत छ त्यो तिजको। हजुर
सबै सबै क्षेत्रमा गुन्जने गीतहरूमा तपाईँले अभिनय गरिसक्नु भएको छ।
हजुर हजुर, सदाबहार गीत भनौँ न, त्यस्तै खालको गीत छ तिजको चाहिँ मेरो।
हो, अहिलेसम्म अब जस्तो सङ्ख्यात्मक रूपमा भनेर त्यसरी आफूले कतै नोट गर्ने त्यस्तो केही परिपाटी गर्नु भएन?
ला त्यो चाहिँ गरेको छैन, गरिनँ। अब त्यो बेलामा अब काम आइरहन्थ्यो, अब काम गर्दै गयो गर्दै गयो, तर त्यसरी नोट गर्नुपर्छ भनेर नोटै गरिनँ। तर लाग्छ 400-500 गीत त गरेँ जस्तो लाग्छ मलाई। अब महिनामा 7वटा 8वटासम्म भिडियो गर्थेँ होइन त्यो टाइममा।
धेरै गीतहरू।
अनि 13-14 वर्ष, 14 वर्षसम्म आइपुग्दा होइन, अनि 7-8 वर्ष त कन्टिन्यू काम गरेँ। त्यसरी हिसाब गर्दा पनि त्यति नै गरेँ जस्तो लाग्छ मलाई चाहिँ, काउन्ट गर्दा।
हो हो, धेरै है। अब जस्तो अब गर्न मन लागेको कुनै एउटा भनौँ न कुनै क्षेत्रको गीत सङ्गीतका कामहरूमा मध्ये चाहिँ कुन के यस्तो खालको चाहिँ काम गर्न पाए हुन्थ्यो, यस्तो खालको गीत चाहिँ आएको भए हुन्थ्यो भन्ने खालको?
हजुर हजुर हजुर, होइन यस्तो धेरै क्यारेक्टर वाइज गीत त गरेँ होइन, भिडियोमा अभिनय गरेको छु मैले धेरै क्यारेक्टर, अब आफूलाई प्रेजेन्ट त गरिरहेको।
लोकमा पनि अब भनौँ न पूर्व पश्चिम हरेक क्षेत्रमा गुन्जने।
हजुर हजुर, अब मलाई एउटा चाहिँ खासमा अहिले काठे गीत गर्न मन लागिरहेको छ कि, गरेको छुइनँ मैले, काठे गीत चाहिँ गरेको छैन, त्यो मौका मिलेको छैन।
हो। अँ
काठे गीत गर्न मन छ क्या, छमछम नाच्ने टाइपको हुन्छ नि, बज्छ नि, सुन्दा पनि मजा आउँछ त्यो गीत चाहिँ।
अँ अँ अँ
अब त्यस्तो गीत मौका मिल्यो भने
यो जुन 1.5 दशकको समयावधिमा मिलेन त्यो।
मैले हजुर काठे गीत चाहिँ गर्ने मौका पाएको छुइनँ।
जे कतिपय जीवन्त रहने संस्कृति झल्काउने मौलिकताले झल्किएका गीतहरू त धेरै गर्नु।
हजुर धेरै गरेँ हजुर, त्यस्तो गीतहरू सबै गरेको छु। त्यही भएर अब आफूलाई भाग्यमानी त्यसै त ठानेको छु नि त मैले।
हो हो। कहिलेकाहीँ अब सुटमा जाँदाखेरि चाहिँ भनौँ न अब नगाउने तपाईँ अभिनय विशेष नृत्य होइन, त्यो गुनगुनाउने हल्का हल्का लिपसिङ पनि दिनपर्ने त्यस्तो त्यस्तो भिडियोहरूमा अब त्यस्तो खालका देख्दाखेरि चाहिँ त्यस्तो खालको सिनमा चाहिँ अझ हरेक प्रत्येक भिडियोमा त हुन्थ्यो नै होइन लिपसिङ दिनपर्ने, स्वर ननिकाले पनि मनमा नै, तर अब अहिलेसम्म गाइएको त्यो अनुभव नहुँदाखेरि त्यो चाहिँ कस्तो हो, यसो गाउन पनि मेरो स्वर पनि भइदियो हुन्थ्यो भन्ने।
हजुर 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 हजुर। होइन, कतिजना साथीहरूलाई चाहिँ मेरो स्वर मन पनि पर्थ्यो होइन, अनि भन्नुहुन्थ्यो मन्जिता चाहिँ तपाईँ गीत गाउनु, म निकाल्छु गीत, गीत गाउनुहुन्छ तपाईँ, एउटा गीत गाउनु गाउनु भन्नु नि हुन्थ्यो क्या मलाई। अनि मैले होइन म चाहिँ गीत चाहिँ गाउँदिनँ भयो, म गीत गाउँदिनँ भन्थेँ। अनि झन् लोकदोहोरी त मलाई गाउनै नआउने होइन, अनि लोकदोहोरी त्यही त्यो अभिनय गर्दै गर्दा पनि के त्यो गीत गाउनुपर्छ नि त, अब रियल देख्नको लागि त गाउनै पर्छ नि त, लिपसिङ मात्रै हुँदैन, गाउनै पर्छ। गाउँदाखेरि चाहिँ म यस्तो कनेर गाउने अरे क्या, यति यति खेल्दा खेल्दै अनि यसरी नगाउ भन्नुहुन्थ्यो कि, त्यो गाउनु सक्दैन भने जस्तो गर्नुहुन्थ्यो। अनि त्यो भएर पनि म गाउनु चाहिँ सक्दिनँ जस्तो लाग्छ।
जिन्दगीमा मन लागेको काम होइन, अथवा मन लागेको यो काम चाहिँ गर्न पाए हुन्थ्यो भनेर नभएको काम चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, नभएको कति हो छन् होला, सबै काम गरियो भने सबै पुरा भयो भने त चाहना नै कहाँ रहन्छ र होइन, केही केही त चाहनामै रहँदा नै मजा आउँछ कि छ।
कहिलेकाहीँ चाहिँ यस्तो चाहिँ नभइदिए हुन्थ्यो भन्ने, तर त्यो कहिलेकाहीँ परिरहेको त्यस्तो चाहिँ के छ?
त्यस्तो चाहिँ अब यस्तो हुन्छ, म चाहिँ एकदम सहयोगी भावना भएको मान्छे, आफूले सहयोग गरिराख्दाखेरि सबैलाई राम्रो सोच्दाखेरि अब अरूहरूले त्यो सहयोगलाई पनि हुन्छ नि अनर्थ लिँदा, अब नराम्रो सोचिदिँदा, नबुझिदिँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ कहिलेकाहीँ।
कहिलेकाहीँ चाहिँ भनौँ न कस्तो पनि हुन्छ भने यो साङ्गीतिक क्षेत्रमा काम गरिरहँदाखेरि अब आज मन्जिता केसीको ल यो गीतमा फिक्स भयो भनेर फाइनल हुने, त्यसपछि कोहीले चाहिँ अब विविध कारणवश चाहिँ अब कतिपय त्यो भिडियोमै मन्जिता केसी होइन अब अरू राख्ने भनेर त्यस्तो गरिरहेका त्यो विभिन्न हुन्छन् नि, त्यस्ता खालको चाहिँ परेको परेन।
हजुर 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 हजुर। हजुर हजुर, त्यस्तो त्यस्तो त पऱ्यो पऱ्यो। कतिजनाले पछि मलाई हुन्छ, भेट त हुन्छ नि, यो संसार कत्रो नै छ र होइन, त्यो पनि हामी नेपाली, अनि भेट भइहाल्छ। भेट हुँदाखेरि चाहिँ मैले यो गीतमा हजुरलाई कस्तो राख्न मन लागेको थियो, अनि हजुरको कस्तो नम्बरै पाउन सकिनँ भन्नु, यही क्षेत्रमा अरू राखेर काम गरिराख्दा मेरो नम्बर नपाउने भन्ने त कुरा हुँदैन नि त, जहाँबाट पनि पाउँछु, क्षेत्रको सबैसँग छ मेरो नम्बर। अनि त्यो पनि भयो। अनि कति ठाउँमा चाहिँ उहाँलाई राख्नुपर्छ भन्दा उहाँलाई सुहाउँदैन, उहाँलाई राखौँ भनेर हुन्छ नि अब क्या, अब उहाँहरूलाई मनपर्ने मोडल होला, उहाँहरूको साथी होला, जो होस्, अनि उहाँहरूले चाहिँ अरू मोडललाई राखेर काम गरेको पनि। अनि पछि भेट्दाखेरि चाहिँ काम गर्ने अब प्रड्युसर अनि उहाँ आफै खेल्ने भएको मोडल साथीहरूले चाहिँ भन्नुभएको छ मलाई दुई चारवटा, यस्तो भए चाहिँ तपाईँलाई कति गरेर नपाएको नि भनेर भन्नुभयो। मलाई किन नपाउनु भएको, नम्बर पुरैसँग छ भन्दाखेरि चाहिँ अनि ए अनि यस्तो यस्तो भन्नुभयो भनेर भने, ए ठिक छ, यस्तै हो अलिअलि कुनै कुनै कामहरूमा भनेर चित्त बुझाएँ। हजुर
ठिक छ, अन्य चर्चा पनि गर्छौँ। हेर्दै हुनुहुन्छ तपाईँ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रेड टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग हुनुहुन्छ लोकप्रिय जो नायिका, विविध म्युजिक भिडियोहरूमा उहाँका दर्जनौँ लोकप्रिय बनेका गीतहरू छन्, गीतका भिडियोहरू छन्। मन्जिता केसीसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। मन्जिताज्यू, अब को सोच विचार गीत सङ्गीत साथसाथमा अब एउटा घर परिवारमा तपाईँ भइसकेपछि त्यहाँका विविध कुराहरूमा पनि होइन बाँधिनु पर्ने, होइन बाँधिनुभन्दा पनि त्यसलाई उत्तरदायित्व पनि कर्तव्य जस्तो पनि हो होइन।
हजुर हजुर, पुरा गर्नुपर्छ। हजुर
त्यो काममा पनि अब अर्को अर्को एउटा थपियो जिम्मेवारी पनि।
हजुर
गीत सङ्गीतको तपाईँलाई सम्झिने अब मन्जिता केसी भनिसकेपछि कतिपय राम्रा लोकप्रिय तपाईँको भिडियो, तपाईँको योगदान, तपाईँले गर्नुभएको कामले पनि गीत सङ्गीतको क्षेत्रमा केही इट्टा थपिने काम त भएको छ नि होइन?
हजुर हजुर हो एकदमै।
हो कि होइन? तपाईँको समय, ऊर्जा, तपाईँको हरेक, ल हेर्नुहोस् त।
हजुर, 15 वर्ष दिए, 14-15 वर्ष समय त मैले त समर्पित गरेकै हो नि एउटा इन्डस्ट्रीलाई।
अनि हो हो, त्यो भनेको गीत सङ्गीतको क्षेत्रले सदैव सम्झिने काम, तपाईँले प्रशंसनीय काम गर्नुभएको छ।
हजुर हजुर
कतिको अहिलेको पुस्ताले सम्झिने, केही भनौँ न सुझाव लिने, भेटघाट भएको बेलामा त्यो कस्तो छ?
हजुर हजुर
पहिले र अहिलेको यो मोडलिङमा लागेका पुस्ता बिचको चाहिँ समन्वय कस्तो पाउनुभयो?
हजुर, धेरै फरक छ। हाम्रो पालोमा हामी आउँदाखेरि हामीभन्दा अगाडिको सिनियर कलाकारहरूलाई एकदमै धेरै रेस्पेक्ट गर्थ्यौँ होइन, ओहो दिदीहरू देख्यो भनेर फोटो खिचिहाल्ने, सम्मान हो नि त त्यो भने, फोटो खिच्ने ठुलो कुरा होइन, तर त्यो सम्मान गरेको हामीले। अनि एकदमै एउटा राम्रो कन्भर्सेसन हुन्थ्यो, उहाँहरूले पनि हामीलाई सिकाउनुहुन्थ्यो होइन, यस्तो बहिनीहरू यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, हामीलाई सजिलो पनि भयो। तर अहिलेको नयाँ कलाकार भाइ बहिनीहरू चाहिँ अलिक नबुझ्या हो कि नजाने हो कि त्यो त मलाई पनि थाहा छैन, अझै सिक्न बाँकी हो कि होइन, भेट्दाखेरि एकदम नचिने जस्तो व्यवहार गर्ने होइन, अब हामी नै ठुलो, हामी खतरा हो, तिमीहरू त अब चिन्दैनौ जस्तो खालको व्यवहार गर्नुहुन्छ। त्यो देख्दा चाहिँ मन दुख्दो रहेछ क्या। उहाँ अब हाम्रो पालोसम्म हामीले उहाँहरूलाई, हामी सिनियर कलाकारलाई सम्मान गरेको थियौँ र अब केही भए पनि अलिअलि सम्मान अझै पनि गर्दै हुनुहुन्छ हामीलाई होइन, सबैले नभनौँ। अनि अब उहाँहरूले नै त्यसरी सिकाए पछाडि उहाँहरूभन्दा पछि आउने जुनियर कलाकारहरू भनौँ होइन, पछि आउने कलाकारहरूले चाहिँ के सिक्ने त होइन, के गर्ने त भन्ने कुरा चाहिँ उहाँहरूले ख्याल गर्नुपर्ने हो। भोलि पालो उहाँहरूको पनि आउँछ, उहाँहरू पनि भोलि पुरानो हुँदै जाँदाखेरि चाहिँ नयाँ भाइ बहिनीहरूले चाहिँ चिनिराखोस्, जानिराखोस्, केही सल्लाह नयाँबाट पनि लिनुपर्छ। सबै कुरा पुरानो मान्छेहरूलाई थाहा हुन्छ, पर्फेक्ट भन्ने चाहिँ हुँदैन। हामीले जानेको कुरा उहाँहरूलाई सेयर गर्ने हो, नयाँ नयाँ चिजहरू पनि हामीले सिक्नुपर्छ नि त नयाँ मान्छेबाट होइन। त्यो कुराको लागि चाहिँ उहाँहरूबाट अलिकता म कम नै पाउँछु क्या, सद्भाव
नचिन्नेले त चिनेनन्, चिन्नेले पनि नचिने झैँ गरे।
हो। नचिन्नेले त नचिन्न पाउनुभयो, तर चिनेर पनि नचिने जस्तो गर्ने होइन, अलिकता त्यस्तो खालको व्यवहार चाहिँ मलाई अलिकति चित्त दुखाइ हुँदो रहेछ क्या। एउटै फिल्डमा भइराख्दाखेरि भेट भइराख्नुपर्छ होइन, ठाउँ ठाउँमा भेट त हुन्छ हाम्रो, अनि त्यहाँ त्यो व्यवहार देख्दाखेरि अलिकता नरमाइलो लाग्दो रहेछ।
कति त्यस्तो गीत सङ्गीतको क्षेत्रमा हिँडिरहँदाखेरि होइन, अब काम गरिरहँदाखेरि त्यस्ता खालका पल जो नमिठो पल, अब तपाईँले त अब सुरुवातदेखि अवसर र मिठा पलहरू सँगाल्नु भएको, त्यस्तो नमिठो पल कति भोग्नु पर्यो?
हजुर हजुर हजुर। त्यस्तो धेरै त भोगेको छैन। अनि अब तर पनि कहिलेकाहीँ चाहिँ हुँदो रहेछ त्यस्तो कुनै कुनै फङ्सनहरूमा, अवार्ड फङ्सनहरूमा गइराख्दाखेरि चाहिँ नबुझेर प्याच्च बोलिदिने, नयाँ कलाकार भाइ बहिनीहरूले प्याच्च बोलिदिने, अनि कुनै कुनै कुराहरू भोलि बित्दै जाँदा होइन बुझ्नुहुन्छ होला, अब नबुझेको होला भनौँ होइन, भर्खर नयाँ भएर त्यहाँ चाहिँ नजानिकन कुनै कुनै कुराहरू भनिराख्दाखेरि चाहिँ हामीहरूलाई पिन्च हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन उहाँहरूलाई, त्यो कुराले चाहिँ भाग्छ बेला बेलामा।
अब तपाईँको जग बसेको ठाउँ तपाईँको गाउँ, त्यहाँपछि तपाईँको राम्रो छाप राम्रो सक्रियता भइसकेपछि तपाईँलाई स्थान दिने कामहरू कतिको गर्नुभयो?
हजुर हजुर। त्यो कुरा चाहिँ एकदमै कम गर्नुभएको छ हाम्रो ठाउँमा चाहिँ भनौँ होइन। अब यति काम गरिराख्दा त्यो ठाउँबाट मैले नाम सर्लाही लालबन्दी भनेर नाम लिइराख्दाखेरि पनि त अब एउटा ठाउँ सबैले सबै ठाउँ चिन्नुहुन्छ भन्ने छैन नि होइन। अनि त्यसरी नाम अगाडि बढाइराख्दाखेरि पनि उहाँहरूले अब आफ्नो स्थानीय कलाकार हो, उहाँहरूलाई ठाउँ दिनुपर्छ, हाम्रो यहाँ महोत्सव भयो भने ल्याउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ एकदमै कम रहेछ क्या। अब चिनाजानको हिसाबले हो कि अब केही फाइदा घाटाको हिसाबले हो मलाई थाहा छैन होइन, तर मलाई चाहिँ मेरो स्थानीय ठाउँमा बोलाउनु भएकै छैन क्या महोत्सवमा। अब यो त 14 वर्ष भइराख्दाखेरि अहिलेसम्म बोलाउनु भएको छैन।
छैन।
अलिकता वरपर अब थोरै टाढा चाहिँ बोलाउनु भएको छ सरलाई के, तर अलिक टाढा चाहिँ बोलाउनु, तर मेरो स्थानीय ठाउँ लालबन्दीमा कतिवटा महोत्सव भयो, झन्डै वर्षमा न 2 वर्षमा महोत्सव हुन्छ क्या एउटा। अनि त्यो ठाउँमा मलाई नबोलाउँदा अनि म बोलाउनु भएन त्यस्तो केही भएन, तर पनि आफ्नै ठाउँको मान्छेले सम्झिनुपर्छ। मैले त्यहाँनिर पर्फर्मेन्स देखाउनुको लागि होइन क्या, म त्यहाँ उभिन मात्रै, उभिनको लागि पनि उहाँहरूले बोलाउनु पर्छ।
आफ्नो ठाउँ भनेको आफ्नो, होइन?
हजुर ठाउँ हुन्छ होइन, अनि उभिनको लागि पनि बोलाउनु पर्छ जस्तो लाग्छ क्या मलाई। त्यो नगर्दा चाहिँ अलिकति मन दुख्दो रहेछ।
कतिपय साथी अभिभावक घरकै परिवारका सदस्यले पनि आफ्नो ठाउँमा त अब त्यत्रो नाम कमाएको होइन मन्जिता केसी भनेर गीत सङ्गीतको क्षेत्रमा पनि, अब तर किन यो यतातिर चाहिँ नआएको भन्ने प्रश्न गर्ने होइन?
हजुर हजुर हो हजुर। भन्नुहुन्छ, यस्तो भन्नुहुन्छ, यहाँ महोत्सवमा तिमी चाहिँ आउँदैनौ भनेर कतिजनाले भन्नुहुन्छ। अब बोलाएकै छैन, म आफै आउँछु भनेर आउने कुरा भएन होइन। अब त्यो महोत्सव मेला भनेको ठाउँमा चाहिँ एउटा आफ्नो ऊ पनि राख्नु पऱ्यो नि त। अब म कलाकार भएपछि कलाकार हो भनेर आफ्नो एउटा ठाउँ पनि राख्नुपर्छ होइन। अब नर्मल अब पहिलाको जस्तो गरेर हुर्र जान पनि मिलेन, बोलाउनु पऱ्यो एउटा सम्मान साथ होइन। त्यो कुरा नहुँदाखेरि अनि भनिराख्दाखेरि चाहिँ अलिकता कस्तो लाग्छ मनमा चाहिँ।
अबको सोचहरू चाहिँ कुन तवरले गीत सङ्गीतको क्षेत्र आफ्नो सोच अन्य सपनाहरू होइन विविध हुन सक्छन्, के छ अब तयारीहरू
हजुर हजुर। अब चाहिँ यस्तो हुँदो रहेछ होइन, अब काम गर्दै जाँदाखेरि सधैँ एउटै फिल्डमा, अब यो त हाम्रो कलाकारिता त अमर अजग भइहाल्यो होइन, सधैँ रहिरहन्छ, भोलिसम्म पनि मैले अब कामै गरिनँ भने पनि रहिरहने कुरा हो यो।
रहिरह्यो?
अनि फेरि पनि अब कामै नगर्ने भन्ने कुरा प्रसङ्ग पनि उठ्दैन, काम त गरिन्छ तर कम होला, थोरै कम बेसी होला, अब निरन्तरता दिन्छु भन्ने छ मलाई। अब प्लस अब सधैँ यो फिल्डले मात्रै पुग्दैन नि त हामीलाई, परिवार बढ्यो होइन, भोलि मान्छे बढिन्छ, त्यस्तो गर्दै जाँदा चाहिँ बिजनेस पनि गर्नु पर्ला भन्ने सोच छ। अब एउटा बिजनेस गरिसके पछाडि चाहिँ आफूलाई सजिलो हुन्छ, अनि कलाकारिता त छँदैछ, बिस्तारै लाँदै गर्नुपर्छ।
भनेपछि कलाकारितामा पनि निरन्तर केही कामहरू गरिरहने होइन, अब केही व्यावसायिक कामहरू पनि गर्ने
त दिएर हजुर अलिक कम बेसी होला होइन। हजुर हजुर गर्ने सोच छ मेरो अब चाहिँ।
हो। विशेष केही खाली समय रहँदाखेरि चाहिँ के गर्नुहुन्छ? विशेष तपाईँको कस्तो खालका कुराहरू मनमा खेल्छन्, के चाहिँ काम गर्न मन लाग्छ, घुम्ने फिर्ने अथवा केही किन्ने अथवा केही रचनात्मक कार्यहरू गर्ने, कस्तो कस्तो छ, के छ?
हजुर। यस्तो त्यति धेरै फ्री समय पनि छैन साँच्चै भन्नुपर्दाखेरि। म चाहिँ इन्सुरेन्सको एजेन्ट पनि हो, अनि यस्तो साइडबाट होइन फ्री टाइममा काम गरिरहेको छु अब।
ए
अनि त्यो पनि छ, अनि प्लस अनलाइन पनि अलिअलि सामानहरू अनलाइनबाट पनि उ गरिरहेको हुन्छु होइन, प्रोभाइड गरिरहेको हुन्छु।
ए कस्तो कस्तो खालको सामानहरू?
अब कहिलेकाहीँ ड्रेसहरू पनि हुन्छ होइन, अब ज्वेलरिजहरू अनि त्यो सबै कुराहरू अब कहिलेकाहीँ अब फ्री टाइममा युटिलाइज भनेर त्यसरी पनि गरिरहेको छु। त्योभन्दा पनि फ्री टाइममा टिकटक छ नि त हाम्रो अहिले, टिकटकतिर पनि अलिकता धेरै नै इन्भल्भ छु भन्नु पर्ला।
हो।
अहिले लास्ट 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 टाइममा चाहिँ टिकटक लाइभतिर पनि बस्छु। समय यस्तो हुन्छ, अब टाइम पास पनि हुन्छ, अनि अब ठिकै छ त, जहाँबाट भयो भने एक्टिभ हुनु हो होइन, अनि एक्टिभ भइरहेको जस्तो पनि देख्दो रहेछ, अनि त्यो भएर।
हो। टिकटकमा पनि सक्रिय, फेसबुकतिर पनि सक्रिय होइन, लाखौँ फलोवर्स छन् तपाईँको होइन?
हजुर सबैतिर छु। हजुर हजुर
त्यहाँ मार्फत चाहिँ केही सन्देश पनि मेसेजहरू पनि दिनुहुन्छ होला।
हजुर। अब सन्देश त त्यही नै हो, अब सबैजना राम्रो मान्छेहरू चाहिँ आउनुहोस्, हाम्रो क्षेत्रमा welcome छ होइन। अब तपाईँहरू जस्तो मान्छेको खाँचो छ हामीलाई, हाम्रो क्षेत्रलाई। अनि विकृतिहरू चाहिँ, विकृतिहरू देखेर भाइरल हुनको लागि चाहिँ होइन, भोलिसम्मको लागि काम गर्ने गरी आउनुहोस्।
विकृतिहरू चाहिँ कम गराउँदै लैजाउँला, लैजानुपर्छ भन्छु।
अब केही जाँदा जाँदै तपाईँले गर्नुभएका कामहरूको केही चर्चाहरू गरौँ न, जस्तो गीतहरूकै होइन, जस्तो अब आफूलाई नै मन परेको राम्रो बनेको गीत मध्येको चाहिँ कुन जस्तो लाग्छ, केही उदाहरण 1 2 3 यसो।
हजुर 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 हुन्छ। यस्तो हुन त धेरै छ होइन, मैले यो यो भनेर छान्दाखेरि धेरै सर्जकहरूलाई चित्त दुखाइ हुनसक्छ। त्योमध्ये पनि अब अलिक धेरै नै राम्रो लागेको गीतहरू धेरै छ। अलिक चर्चा बटुलेको गीत भन्दाखेरि हाम्रो विमल अधिकारी सर र मेरो हराउलान् आकाशमा घाम जुन तर छेक्न सक्दैनन् भन्ने गीत पनि मलाई मनपर्छ।
त्यो तपाईँहरूको अभिनयको होइन?
हजुर, अभिनय गरेको गीत, हजुर त्यो गीत पनि मलाई असाध्यै मनपर्छ त्यो बेलादेखि अहिलेसम्म।
अनि फिल्ममा काम गरेको मध्येको चाहिँ मन परेको भनौँ न, अथवा आफूलाई पनि त्यो अभिनय पनि एकदम धेरैले पनि प्रतिक्रिया दिनुभएको मध्येको चाहिँ कुन लाग्छ?
हजुर। हजुर, मेरो च्याम्पियन मुभी आएको छ।
च्याम्पियन
च्याम्पियन मुभीको सङहरू एकदम राम्रो छ। अनि त्यसमा दुई तिनवटा सङहरू छ। त्यसमा तिमी बस्यौ बस्यौ मेरो धड्कनमा बस्यौ मेरो नजरमा बस्यौ भन्ने गीत हाम्रो टेक सरी थोरै नाम बिर्सेँ मैले, हाम्रो हुनुहुन्छ नि
सङ्गीतकार,
सङ्गीतकार टेक कस्तो बिर्सेँ क्या, टेक सर भन्नु उहाँको हो, उहाँकै भोइसमा उहाँकै सङ्गीत पनि उहाँले लेख्नुभएको गीत हो, राम्रो छ एकदमै।
ए उहाँको सङ्गीतमा त्यो मन परेको है।
हजुर, ठ्याक्कै नाम चाहिँ मलाई मनमा आयो मुखमा आएन।
ठिकै छ। अब काम गरेको मध्येको चाहिँ एकदम राम्रो पनि लागेको तर ठिकै चर्चा भएको गीत चाहिँ कुन जस्तो लाग्छ तपाईँले गर्नुभएको? अब धेरै छन् गीतहरू त है।
गीतहरू त मुभीको सङहरू पनि राम्रो लाग्छ मलाई। अघि भन्दै गर्दा के अरे ठङ्क बुढा थियो कि सरको गीत थियो हजुर अघि मुभीको भने त्यस्तो गीत त ठ्याक्कै मलाई अहिले याद आएन।
ए अँ, टङ्क बुढा थियो। अँ अँ
तर कुनै कुनै गीतहरू चाहिँ कस्तो आशा गरेर गरेको गीतहरू नचल्दाखेरि चाहिँ हजुर नरमाइलो लागेको छ।
हो हो, त्यही त। अँ
दोहोरी नै छ तर कस्तो राम्रो आशा गरेको गीतहरू भ्युज नगएर ओहो भनेर चाहिँ भ्युज नगएर अब थोरै त गयो, तर सोचे जस्तो।
अँ त्यो बेलामा त भ्युज अहिलेको जस्तो अलिक मापन गरिन्थेन नि है,
हजुर अँ त्यतिखेर त मलाई टिभीमा आउँथ्यो अनि 5-6 लाख गयो भने त्यो धेरै गएको हो त्यो बेला चाहिँ होइन।
ठिक ठिकै जे होस् यो युट्युबमा राखिने भनिन्थ्यो। अँ अँ
अब त्यति धेरै मोबाइल पनि उ थिएन होइन त्यसरी। अनि टिभीमा आउँथ्यो, टिभीमा बज्थ्यो, गाडीमा जाँदा गाडीमा बज्थ्यो। त्यो चाहिँ हामीलाई चाहिँ त्यो बज्नु भनेको चाहिँ हाम्रो गीत चल्यो भन्ने बेला थियो।
अँ
अब अहिले चाहिँ भ्युज गएर पैसा कमायो भने चल्यो भन्छन् होइन।
अँ
त्यो बेलामा चाहिँ हाम्रो गाडीमा जाँदाखेरि अब मै पनि कहिलेकाहीँ सरलाई गाडीमा जाँदाखेरि आफ्नै भिडियो बजिरहेको हुन्थ्यो क्या।
अँ
त्योभन्दा चाहिँ ओहो यो राम्रो भएर बज्ने हो नि त जताततै।
अँ
त्यो बज्दा चाहिँ अनि यो गीत चलेको रहेछ भनेर त्यसरी थाहा पाउँथेँ मैले चाहिँ।
ल ठिक छ। अब गीत सङ्गीतका केही चर्चाहरू गऱ्यौँ, तपाईँको साङ्गीतिक अनुभवको सम्बन्धमा केही चर्चा गऱ्यौँ।
हजुर।
अब कार्यक्रमको अन्तिममा छौँ, दर्शक श्रोतामाझ केही भन्न चाहनुहुन्छ भने राख्नुहोला।
दर्शकहरूले माया गरेर नै म यत्रो 14 वर्षसम्म होइन यही फिल्डमा छु, हजुरहरूको मायाले होइन। अब यस्तै माया गर्दै गर्नुहोला। अब अहिले अलिकता कम भएको छ कामहरू, फेरि भोलिका दिनमा योभन्दा पनि धेरै कामहरू लिएर हजुरहरूमाझ आउन मन छ मलाई फेरि पनि। यो साथ सपोर्ट चाहिँ सधैँ रहिरहोस्। Thank you. अनि thank you हजुरलाई पनि आज मनका कुराहरू धेरै पछि आएर यसरी पोख्न पाउँदा होइन, सुनाउन पाउँदा, सुन्न पाउँदा रमाइलो लागिरहेछ।
हस्, धन्यवाद छ यो समयका लागि। र अन्तिममा तपाईँको लागि यो गिफ्ट ह्याम्पर पनि उपलब्ध गराएको छ माइक्रोडर्माले। यो चाहिँ एउटा माइक्रोडर्माको यो सनक्रिम रहेको छ, यो तपाईँको लागि।
हजुर thank you. ल सनस्क्रिन सबैले युज गर्नु होला है।
त्यसपछि यो माइक्रोडर्माको मोइस्चराइजिङ क्रिम छ।
ए मोइस्चराइजर हजुर।
यो तपाईँलाई राइनो मसाज जेल छ होइन, यो चाहिँ जडीबुटीबाटै निर्मित हो होइन, दुखाइसँग सम्बन्धित काम गर्ने यो माइक्रोडर्माको झोलामा तपाईँले राख्न सक्नुहुन्छ
ए हजुर। ए हजुर हजुर। Thank you माइक्रोड्रामा है, यति राम्रो गिफ्टहरू मलाई दिनुभएको छ। पहिलोचोटि नै होला मैले इन्टरभ्यूमा आउँदाखेरि पाएको गिफ्ट होइन।
हो।
Thank you so much हजुरलाई पनि अनि माइक्रोड्रामालाई पनि thank you.
हुन्छ, यो समयको लागि धेरै धन्यवाद छ है त।
Thank you हजुर।
हस् हस्। आज हामीले कुराकानी गऱ्यौँ जो गीत सङ्गीतको क्षेत्रमा पनि उहाँका गीतका भिडियोहरू हेर्दाखेरि दर्जनौँ लोकप्रिय बनेका सयौँ गीतका भिडियोहरू पनि छन् मन्जिता केसी, र केही फिल्मका सम्बन्धमा उहाँले अभिनय, उहाँद्वारा अभिनीत भएका फिल्मका सन्दर्भमा पनि केही चर्चा गऱ्यौँ। हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवादको साथमा आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।